आज म इङ्ग्लिस ग्रामर अन्तर्गत पार्ट्स अफ स्पिच लिएर आएकी छु। यसलाई नेपालीमा पदवर्ग भनिन्छ। इङ्ग्लिस ग्रामर राम्रो बनाउनको लागि पार्ट्स अफ स्पिच एकदमै महत्त्वपूर्ण छ र यदि पार्ट्स अफ स्पिचलाई हामीले राम्रोसँग जान्यौँ बुझ्यौँ भने हाम्रो अङ्ग्रेजी लेखाइमा र बोलाइमा धेरै सुधार भएर जान्छ। नमस्कार साथीहरू, म पुनम काफ्ले, तपाईहरू सबैलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् सुरु गरौँ। A category to which a word is assigned in accordance with its syntactic functions is known as parts of speech. अर्थात् प्रयोगको आधारमा शब्दहरूलाई विभिन्न वर्गमा विभाजन गरिन्छ। यस्ता वर्गलाई पार्ट्स अफ स्पिच भनिन्छ। इङ्ग्लिस ग्रामर अन्तर्गत आठ किसिमका पार्ट्स अफ स्पिच रहेका छन्, जुन यस प्रकार छ। नाउन नाम, प्रोनाउन सर्वनाम, एडजेक्टिभ विशेषण, भर्ब क्रिया, एडभर्ब क्रिया विशेषण, प्रिपोजिसन नामयोगी, कन्जङ्सन संयोजक र इन्टरजेक्सन विस्मयादि बोधक। अब हामी यी आठवटा किसिमलाई विस्तृतमा यिनीहरूको परिभाषा र उदाहरणहरू हेर्नेछौँ। Noun names a person, place, animal, thing, idea or event. अर्थात् कुनै पनि व्यक्ति, वस्तु, स्थान, जनावर, विचार वा अवस्था वा कार्यक्रमलाई जनाउने शब्द नाउन हो। आउनुहोस् यसका केही उदाहरणहरू हेरौँ। Bhakti Thapa was a brave man. Bhakti Thapa एक बहादुर व्यक्ति थिए। यस वाक्यमा भक्ति थापा व्यक्तिको नाम हो, त्यसैले यो नाउन हो र त्यसैगरी म्यानले पनि व्यक्तिलाई जनाउँछ, त्यसैले यो नाउन हो। It is his marriage anniversary. यो उसको विवाह वार्षिकी हो। यस वाक्यमा म्यारिज एनिभर्सरी एउटा इभेन्ट हो, त्यसैले यो नाउन हो। Kathmandu is the capital city of Nepal. Kathmandu नेपालको राजधानी सहर हो। यस वाक्यमा काठमाडौँ र नेपाल दुवै ठाउँको नाम भएकोले यो दुवै नाउन हो। Pronoun word used in place of one or more nouns or pronouns. अर्थात् नाउन वा प्रोनाउनको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो। सर्वनामका लागि प्रयोग हुने केही शब्दहरू यस प्रकार छन्, जस्तै I, he, she, mine, it, they, we, theirs, ours आदि इत्यादि। आउनुहोस् अब प्रोनाउनका केही उदाहरणहरू हेरौँ। Priyanka Karki is a Nepali actress. Her acting skills are good. अर्थात् प्रियंका कार्की एक नेपाली कलाकार हुन्, उनका अभिनय कला राम्रा छन्। यसमा हरले प्रियंका कार्की जुन एउटा नाम हो त्यसको सट्टामा युज भएको छ र यसले प्रियंका कार्कीको सट्टामा प्रयोग भएर यस वाक्यलाई पूरा गरेको छ। Sita is absent because she is sick. Sita आज अनुपस्थित छिन् किनकि उनलाई सन्चो छैन। यसमा सी शब्दले सीतालाई रिप्लेस गरेको छ, अर्थात् सीताको ठाउँमा सी शब्द आएर बसेको छ र यसले यो सेन्टेन्सलाई पूरा गरेको छ। The largest slice is mine. सबैभन्दा ठुलो स्लाइस मेरो हो। यसमा माइन शब्दले यो सेन्टेन्समा नामको सट्टामा प्रयोग भएर आएको छ। Adjective modifies a noun or a pronoun. Specify the quality, the size and the number of nouns or pronouns. अर्थात् नाउनको गुण, दोष, रङ, आकार, जात वा संख्या आदिका बारेमा वर्णन गर्ने शब्द विशेषण हो। यसले which, what kind of, how many जस्ता प्रश्नहरूको जवाफ दिन्छ।
विशेषणका केही उदाहरणहरू यस प्रकार रहेका छन्। She is a beautiful girl. उनी एक सुन्दर केटी हुन्। यस शब्दमा ब्युटिफुल अर्थात् सुन्दर शब्दले उनको विशेषता जनाएको छ। Preeti is a good girl. Preeti एक असल केटी हुन्। यसमा गुड शब्दले उनको विशेषता जनाएको छ, अर्थात् प्रीतिको विशेषता जनाएको छ। I have two rabbits. मसँग दुईवटा खरायोहरू छन्। यसमा टु शब्दले परिमाणलाई जनाएको छ, जस्तै दुईवटा खरायोहरू, त्यसैले यो विशेषण हो। Wow, that cake is huge. Wow, त्यो केक ठुलो छ। यसमा ह्युज शब्दले यसको आकारलाई जनाएको छ, त्यसैले यो एडजेक्टिभ हो। Verb expresses an action or a state of being of the subject in a sentence. अर्थात् भर्बको कार्य जुन स्वयं हुने कार्य, केही कसैलाई आफ्नो पार्ने कार्य अथवा केही गर्ने कार्य प्रकट गर्ने शब्द नै क्रिया हो। यसको स्टेट अफ बिइङ भर्ब्सहरू यस प्रकार छन्: am, is, are, was and were. आउनुहोस् भर्बका केही इक्जाम्पलहरू हेरौँ। Ilam is a beautiful city. Ilam एउटा सुन्दर सहर हो। यस वाक्यमा इज ले नाउन इलामको स्टेट अफ बिइङलाई जनाउँछ, त्यसैले यो क्रिया हो। They are always prepared in emergencies. यसमा आर शब्दले प्रोनाउन अर्थात् देखो स्टेट अफ बिइङलाई जनाउँछ, त्यसैले यो भर्ब हो। The boy played the match well. उक्त केटाले खेल राम्रो खेल्यो। यसमा प्लेडले सब्जेक्ट अर्थात् बोयको एक्सनलाई एक्सप्रेस गर्छ, त्यसैले प्लेड शब्द भर्ब हो। Adverb describes adjectives, verbs or another adverb. अर्थात् भर्बबाट प्रकट भएका कार्य, तरिका, ठाउँ, समय, कारण आदि वर्णन गर्ने शब्द एडभर्ब हो। यसले निम्न प्रश्नहरूको जवाफ दिन्छ। When कहिले, where कहाँ, how कसरी, how much कति र why किन। आउनुहोस् अब यसका केही उदाहरणहरू हेरौँ। He completed his work quickly. उसले आफ्नो कार्य छिट्टै पुरा गर्यो। यस सेन्टेन्समा क्विकली शब्दले how प्रश्नको जवाफ दिन्छ, अर्थात् यसमा उसले कार्य कसरी गर्यो भनेर व्याख्या गर्छ र क्विकलीले छिट्टै गर्यो भनेर जवाफ दिन्छ, त्यसैले यो एउटा क्रिया विशेषण हो। She spoke English fluently. उनले अंग्रेजी भाषा धारा प्रवाहका साथ बोलिन्। यस वाक्यमा फ्लुएन्टलीले उनले कसरी बोलिन्, अंग्रेजी भाषा कसरी बोलिन् भनेर डिस्क्राइब गरेको छ, त्यसैले फ्लुएन्टली एउटा क्रिया विशेषण हो। Babies cried loudly. बच्चाहरू ठूलो स्वरमा रोए। यस वाक्यमा लाउडली शब्दले कसरी भन्ने शब्दको उत्तर दिएको छ र यसमा लाउडलीले बच्चाहरू ठूलो स्वरमा रोए अर्थात् यसरी रोए, ठूलो स्वरमा रोए भनेर व्याख्या गरेको हुनाले लाउडली शब्द एउटा एडभर्ब हो। र धेरैजसो अवस्थामा कुनै पनि शब्दको पछाडि एलवाई लागेर आयो भने त्यो एडभर्ब हो भनेर बुझ्न सजिलो हुन्छ। Preposition refers to words that specify location or a location in time. अर्थात् संज्ञा वा सर्वनामको अघि आएर त्यसको त्यसै वाक्यको अर्को संज्ञासँगको सम्बन्ध प्रकट गर्ने शब्द नै नामयोगी हो। नामयोगीका केही शब्दहरू यस प्रकार छन्।
Above, below, on, with, along, near, since, outside, under, in आदि। आउनुहोस् अब प्रिपोजिसनका केही इक्जाम्पलहरू हेरौँ। There is a book on the table. टेबलमा किताब छ। यस वाक्यमा प्रिपोजिसनल फ्रेज अन the टेबलले बुक कहाँ छ भन्ने बताउँछ, त्यसैले अन शब्द एउटा प्रिपोजिसन हो। During the game, the audience never stopped cheering for their team. खेल अवधिमा दर्शकहरूले आफ्नो टोलीको समर्थन गर्न कहिल्यै रोकिएनन्। यस वाक्यमा प्रिपोजिसनल फ्रेज ड्युरिङ the गेमले अडियन्सले कहिले आफ्नो टोलीको समर्थन गरे भन्ने बताउँछ, त्यसैले ड्युरिङ भन्ने शब्द एउटा प्रिपोजिसन हो। The boy ran along the road. केटा रोडमा दौडियो। यस वाक्यमा प्रिपोजिसनल फ्रेज अलोङ the रोडले बोय अर्थात् केटा कहाँ दौडियो भन्ने बताउँछ, त्यसैले अलोङ शब्द एउटा प्रिपोजिसन हो। Conjunction joins words, phrases or clauses together. अर्थात् दुई वा सोभन्दा बढी शब्दहरू वा वाक्यलाई जोड्ने शब्द संयोजक हो। संयोजक शब्दहरू यस प्रकार छन्: and, but, yet, for, nor, or, so आदि। कन्जङ्सनका केही उदाहरणहरू यस प्रकार रहेका छन्। 3 and 2 makes 5. 3 र 2 मिलेर 5 हुन्छ। यस वाक्यमा एन्ड शब्दले 3 र 2 लाई जोडेको छ, त्यसैले यो एउटा संयोजक हो। I was so tired that I couldn't stand. म अत्यन्तै थकित थिएँ, त्यसैले म उभिन सकिनँ। यस वाक्यमा सो भन्ने शब्दले थकानलाई जोडेको छ, एक्सप्रेस गरेको छ र क्लजहरूलाई सँगै ल्याएको हुनाले सो शब्द एउटा कन्जङ्सन हो। Priya always wanted to sing but she didn't have the guts to audition. Priya सधैँ गाउन चाहन्थिन् तर उनीसँग अडिसनमा जाने साहस थिएन। यस वाक्यमा बट शब्द अर्थात् तरले दुईवटा वाक्यलाई जोडेको छ, त्यसैले यो एउटा कन्जङ्सन हो। Interjection expresses emotion and has no grammatical relation to the rest of the sentence. अर्थात् अचानकको हर्ष, विस्मात, आश्चर्य आदिका कारणले अचानक बोलिएको शब्द नै विस्मयादि बोधक हो। Usually followed by an exclamation point. विस्मयादि बोधक शब्द प्रायजसो शब्दलाई विस्मयादि बोधक चिन्हले जनाउँछ। केही विस्मयादि बोधक शब्दहरू यस प्रकार रहेका छन्: Yay, oops, ouch, hey, wow, hooray, oh, oh no, gosh, alas जस्ता शब्दहरू रहेका छन्। Examples of interjection. इन्टरजेक्सनका केही उदाहरणहरू। Hurray, we won. Hurray, हामीले जित्यौँ। यसमा हुर्रे शब्दले अकस्मातको हर्षलाई जनाएको हुनाले यो एउटा इन्टरजेक्सन हो। Ouch, that must have hurt. ओहो, दुख्यो होला है। यसमा आउच शब्दले एउटा अचानकको दुःख व्यक्त गर्न खोजेको हुनाले यो एउटा इन्टरजेक्सन हो। Alas, He is dead. ओहो, उसको मृत्यु भयो। यसमा एलास शब्दले विस्मयादि बोधक जनाउने हुनाले यो यसको उदाहरण हो। Oh, did you win the lottery? एहे, तिमीले लटरी जित्यौ? यस वाक्यमा ओ भन्ने शब्दले कौतूहलता जनाएर एउटा विस्मयादि बोधक व्यक्त गरेको हुनाले यो एउटा इन्टरजेक्सन हो। साथीहरू, आगामी दिनमा इङ्ग्लिस ग्रामर सम्बन्धी अन्य भिडियोहरू पनि लिएर आउनेछु। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।